हेलो साथीहरू, मेरो यो मैले बेच्छु भनेर राखेको घरमा हेर्नु है, मेरो बुहारी चिया बनाउँदैछ। हेर्नु है साथीहरू, ए कालो चिया बनाएको कि दुध चिया बुहारी? हो, आज सासूले चिया खुवाउने। ल हेर्नु है साथीहरू, मेरो बुहारी, मेरो एक्लो छोरा छ अनि यो एउटा बुहारी। मेरो छोराले चट्ट बिहे गर्यो, चट्ट एउटा नातिनी पाएको छ। जिन्दगी गोरेरोमा यस्तै हो। यहाँ हेर्नु त साथीहरू, मेरो गाउँभरिको यी मेरो यो छोराछोरीहरू सबै खेल्न आउँछ यहीँ। ए यहाँ हेर्नु त, यो कौसीमा कति रमाइलो लाग्छ र कि यिनीहरूलाई। ए बच्चाहरू, यो कौसीमा के गर्न आएको हँ?
हामी खेल्न आएको।
हो र, रमाइलो लाग्छ?
लाग्छ।
हेलो गाइस भन्थ्यो सबैलाई।
हेलो गाइस। अरे बापरे।
नमस्कार ढोकिदिया भन्।
ढोकिदिया।
ल फ्याफुल्ला भन् तिमीहरू सबै।
सबैलाई गइदिया।
तिमीहरू युट्युबमा आउँछ है, छिटो भन्। फर्केर निमसँग यता फर्केर भन्। निमसाङले के भयो, छोरा हो?
होइन।
हेर्नु है गाइस, मेरो कौसीमा उताको मेरो भाइको छोरी अनि यता तल मेरो कोठा बस्ने बहिनीको छोरी चाहिँ मेरो घरमा पुरा खुसी मानेर माथि कौसीमा आउँछ कि गाइसहरू। म घरबेटी जस्तो बन्दैन साथीहरू, बच्चाहरू एकदम मनपर्छ मलाई, त्यही भएर यो बच्चाहरू पनि सबै रमाइलो गर्न आउँछ। यहाँ एउटालाई सुहाएर टोइलेट भाग्यो भाग्यो भाग्यो। हेर्नु साथीहरू, किचन मात्रै बनाउनु बाँकी छ साथीहरू, फर्निचर राख्नु बाँकी छ मेरो घरको किचनमा। ल के गर्नु साथीहरू, सबैलाई सुख छ, पैसा भन्ने चिजलाई चाहिँ धेरै दुःखै रहेछ। हामीसँग आउनै मान्दैन। पैसा भयो भने साथीहरू यो किचन पनि लगाइसक्यो, हेर्नु न। यी किचन एउटा चाहिँ लगाएको छैन साथीहरू। पैसा भन्ने चिजै त्यस्तै रहेछ साथीहरू, के गर्ने, सबैले फुर्सद पाउने, पैसाले चाहिँ फुर्सदै नपाउने जिन्दगीमा। यी मेरो ए हो साथीहरू, ल जिन्दगी गोरेरोमा हेर्नु है साथीहरू। यही घर बेच्छु भन्दाखेरि मान्छेहरूले मलाई कमेन्ट गर्नुभएको थियो साथीहरू। अब म अहिले यही घरमा बसिरहेको छु साथीहरू। अब साग भए पो बोकी लगेर बेच्नु घर हो, के बोकी लानु।